अहिले हामी National Athletic Referee Licence Course 2025मा चाहिँ हामी यो कोर्समा छौँ, ट्रेनिङमा छौँ। र यो अहिले चाहिँ हाम्रो सरहरूको रमाइलो 400 मिटरको रेस हुँदैछ यो प्र्याक्टिकलको लागि। ल है, ल है, ल है, ल है। फर्स्ट, सेकेन्ड, थर्डले फोर्थ, फिफ्थ, सिक्स, सेभेन, एट। ल है, हाम्रो सुरु भइसकेको छ। ल, ल, आयो, आयो, आयो। ल ए, निशान गुरु, निशान। निशान गुरु आयो, आयो, गुरु आयो। ल, भेना, भेना। ल, हाम्रो चाहिँ 400 मिटर रिले होइन, 400 मिटरको रेस सुरु भइसकेको छ। जस्ट फर फनको लागि, रमाइलोको लागि मात्रै। हाम्रो यता अरू सरहरू पनि हुनुहुन्छ। र आज हाम्रो दोस्रो दिन हो। हिजो हाम्रो पहिलो दिन थियो, आज दोस्रो र भोलि हाम्रो अन्तिम दिन रहनेछ। 3 दिने कोर्सको लागि चाहिँ गण्डकी प्रदेशको विभिन्न ठाउँ, म्याग्दी, नवलपुर, तनहुँ, गोर्खा, लमजुङ, कास्कीका सरहरू उपस्थित हुनुभएको छ। ल। ल है। चोरी, चोरी। ल, उहाँ सेकेन्ड हुनुभएको छ है। ल, निशान गुरु, थर्ड, थर्ड, थर्ड। ल, यो हो नि त। ल, ल, भेना सुपर फोर्थ हुनुभएको ल है, उहाँको नाम भेना है। ल, भेना। ल, उहाँ फिफ्थ, फिफ्थ। ल, भेना आयो, भेना। ल, सिक्स। ल, बधाई छ, ल। ल है, आजको ट्रेनिङको अन्तिम हाम्रो रमाइलो प्र्याक्टिकल। ल, धन्यवाद हेरिदिनु भएकोमा। डे 3, आज हाम्रो यस नारको चाहिँ आजको फिल्डको चाहिँ प्र्याक्टिकल भइरहेछ फिल्डमा। आज हाम्रो लास्ट डे, अन्तिम दिन। उहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, हाम्रो ग्रुप बीको हाम्रो साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ। हामी चाहिँ पहिला हामी एथलेट खेलाडीहरू ग्रुप बीको टिमबाट बनेका छौँ भने ग्रुप डीका साथीहरू दर्शकमा हुनुहुन्छ, अडियन्समा। हामी यहाँ देख्न सक्छौँ भने हाम्रो यहाँ ग्रुप बी टिमका साथीहरू चाहिँ अफिसियल जजमा हुनुहुन्छ, लाइन्सम्यान, अम्पायरहरू हुनुहुन्छ। हाम्रो कोच हुनुहुन्छ यहाँ सिद्धान्त सर। हामी चाहिँ पोखरामा रहेको रङ्गशालाभित्र छौँ। ग्रुप बीमा।
होइन, समग्रमा पनि।
ए, हो र?
जस्तो लाग्यो। नामै गुरुङको मात्रै।
ल, हामी बिस्तारै कन्टिन्यू गर्नेछौँ। आजको हाम्रो अन्तिम दिन रहेको छ है।
हामी दुईजना हो क्या?
ल, हामी प्लेयरहरूलाई चाहिँ कुर्सीको व्यवस्था पनि छ है। है, ल है, कता राख्ने? ल, अफिसियलज्यूहरू, ल, हामीले व्यवस्था गर्नुहोस्। ल, हामी चाहिँ अब रेडी भइसकेका छौँ हाई जम्प हान्नको लागि। यो चाहिँ मेरो फर्स्ट टाइम, फर्स्ट ट्रायल हो है। अहिलेसम्म चाहिँ मैले ट्राई त गरेको छैन। आज हेरौँ कस्तो हुन्छ। यो कोर्समा 8 मिटरको एरियाभित्र चाहिँ हामी खेलाडीहरू बस्न नपाइने यो नियम छ। सायद, सायद होइन है, सरी, यो चाहिँ एथलेट पनि अफिसियल पनि है, 8 मिटरभन्दा बाहिर बस्नुपर्छ। कोनले मार्क गरेको छ यहाँ। हाम्रो निशान गुरु बल्ल आइपुग्नु भएको छ। टेक्वान्डो गुरु। जजहरू, जोडी जजहरू हुनुहुन्छ यहाँ। यी चाहिँ एथलेटलाई चाहिँ एरेन्ज गर्ने, म्यानेज गर्ने उहाँको काम।
अघि त्यहाँ जानु जानु।
रेकर्डरलाई चाहिँ भन्नुपर्ने चाहिँ हुन्छ यदि चाहिँ एथलेटले चाहिँ गेम नखेलेमा।
त्यो पनि सिक्नु पर्यो नि AC athlete control जज आउट अफ कम्पिटिसन भने यहाँ बन्दिनु भएन।
है एसी। एसी एसी। ल गयो गयो ल। ल यो सबै प्र्याक्टिस हो। ल पास। सबै लम्बु लम्बु रहेछ यार, हामी त पुड्क्यो पऱ्यो त, हामी पुड्कीलाई त गाह्रो भयो त। ए हान्दै पास।
युवा सन्जालै परेछ म मात्र रहेछ नि काम नलाग्ने।
हामी पनि कहाँ आएको थियो नि, डल्लै पुड्क्यो। अग्लोले माथि ल ल ल ढुक्कैसँग नागिदियो त। पास। ल हेरिहाल्नु भयो मेरो हाई जम्प है। फर्स्ट एटेम्पमा पनि मेरो कटेन, सेकेन्ड एटेम्पमा पनि अब त्यस्तै भयो। अब चाहिँ हाम्रो ग्रुप बीको चाहिँ अडियन्सको पालो रहेको छ भने हाम्रो यहाँ अरू ग्रुपहरूको चाहिँ कोही अफिसियल कोही एथलेटको पालो रहेको छ। ल उता विद्यार्थीहरूको स्कुलको चाहिँ स्पोर्ट मिट चलिरहेको छ भने यता चाहिँ हाम्रो रेफ्री कोर्सको चाहिँ प्र्याक्टिकल हुँदैछ है। हाम्रो पहलमान सर्टपुट प्लेयर जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू चाहिँ गण्डकी प्रदेशभित्र रहेको विभिन्न जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्दै आउनुभएको सरहरू हुनुहुन्छ। अन्तर्राष्ट्रिय भेनाको पाले। ल ल ल ल ल ए कटिसकेपछि पनि फेरि केले छोयो भन्ने कुरा तपाईँलाई थाहा होला पक्कै पनि। हामी चाहिँ अफिसियलमा ल।
तपाईँहरू अलि उहाँसँग पार्टिसिपेट हुने हो कि? अनि तपाईँहरू प्याराफिटमा बसिदिनुहोस् सबै।
ल हाम्रो 400को सुरु भइसकेको छ। टाइम किपर 400को यो सब प्र्याक्टिकल हो है। अहिले हामी हाम्रो लास्ट, सम्भवतः यो हाम्रो लास्ट प्र्याक्टिकल हामी लङ जम्पमा चाहिँ जाँदैछौँ। हाम्रो यो लङ जम्पपछि चाहिँ हाम्रो लन्च ब्रेक हुनेछ। हाम्रो चाहिँ उहाँ तनहुँ ब्याचका चाहिँ नम्रता गुरुङ, ल उहाँ चाहिँ धावा घुमाउँदो रहेछ 1500 र 3 किलोको चाहिँ उहाँ धावा घुमाउँदो रहेछ। अब हाम्रो लङ जम्पको चाहिँ प्र्याक्टिकल सुरु हुन गइरहेको छ। अहिले हामी फोटो सेसनमा छौँ। फोटो सेसनपछि है पोखराको सुन्दर हिमाल रङ्गशालामा।
बानी परेको छ, त्यो छोडिँदैन होइन, त्यो बानी लागिसकेको छ नि त, त्यो मेटाउन धेरै समय लाग्छ। त्यो कारणले गर्दा हामीले चाहिँ एकरूपता पालिकाहरूमा पनि एकरूपता।
8-10 जना दियो भने चल्छ। हेर्नु त कुनै अवस्था कस्तो आउँछ, ट्र्याक बनाउनलाई भनेर कतै पालिकामा बोलायो भने त्यो ट्र्याक बनाउन चारजना दुईजना बोलाउँछ नि, सब केही पनि दिँदैन, चुना ल्याएर छोड्ने तपाईँले नै हाल्नुहोस् भनिदिन्छ। चुना पनि त्यो अफिसरले हाल्नुपर्ने अवस्था आउँछ। ऊ त स्टेवार्ड त होइन नि त अफिसर त।
विशाल सुनार।
नौराज हो।
पूर्णबहादुर राणा।
सिद्धान्त खै?
मान्छे कालो भने ह्यान्डसम छ है। धनराज गुरुङ, धनराज गुरुङ। भण्डारको भाग्यमानी रहेछ। दीपक कुमार गुरुङ। शक्ति लामिछाने। शक्ति। वर्षा ढकाल। त्यसपछि राजकुमार श्रेष्ठ। असल पन्त।
फोटो सेसनमा आयो। ल ल, आज हाम्रो यो 3 दिने यो नार National Athletic Referee License Course 25मा चाहिँ हाम्रो यो सेसन सकिएको छ र हामीले चाहिँ एक्जाम पनि दियो बकाइदाका साथ होइन। अब हामीले सहभागिताको प्रमाणपत्र पनि पाइसकेका छौँ र यो सँगसँगै हाम्रो चाहिँ 40 जनाको कोटामा चाहिँ म पनि सहभागी भएको यस कार्यक्रममा चाहिँ सकिएको छ। हामी सम्पूर्ण चाहिँ अब फोटो खिचेर टाढा जाने साथीहरूलाई पनि बिदाई गरिसकेका छौँ भने हाम्रो कार्यक्रम पनि सकेको छ है। ल, यो थियो 3 दिने कार्यक्रम। ल, बाई बाई भन्दैछु। ल बाई बाई। ल बाई बाई।